यसलाई पकाएर खाइहाल्नुस्, अनेकौं रोगहरूबाट तपाईलाई बचाउँछ। जस्तो कि तपाईलाई एकदम कब्जियतको समस्या छ र डाइजेसनमा समस्या छ, त्यसलाई ठिक गर्छ र तपाईको कपाललाई चाहिँ बढाउनमा मद्दत गर्छ, स्किनमा ग्लो ल्याउँछ। त्यस्तै यसमा एन्टी क्यान्सर न्युट्रिएन्ट्स पाइन्छ जसले हाम्रो क्यान्सर सेल्सलाई रोक्नमा मद्दत गर्छ। यसमा आइरन हाई छ जसले गर्दा हाम्रो शरीरमा मसल्सलाई डेभलप गर्नमा मद्दत गर्छ, यो रिङ्कल्सलाई हटाउन मद्दत गर्छ। साथै यो यसमा भिटामिन ए भएकोले आँखाको रोशनी बढाउँछ। साथै यसले स्ट्रेसलाई कम गर्छ र ब्लड सुगर लेभललाई कन्ट्रोल गर्छ। जस्तै हाम्रो किडनीलाई हेल्दी राखेर मुटुलाई पनि हेल्दी बनाउँछ। साथै हाम्रो शरीरमा हेमोग्लोबिनको मात्रालाई बढाइदिन्छ र एनिमियाबाट बचाउँछ र लाल रक्त कोशिकालाई उत्पादन गर्नमा मद्दत गर्छ। साथै यो कटहरको सिडमा चाहिँ zinc, iron, calcium, copper, potassium and magnesium जस्ता antibacterial properties, antioxidant, anti inflammatory properties पाइन्छ जसले हाम्रो स्किन हेल्थलाई चाहिँ र फ्री रेडिकल्सबाट बचाउनमा मद्दत गर्छ। यसमा थायमिन, राइबोफ्लेभिन प्रचुर मात्रामा पाइन्छ जसले हाम्रो आँखा, कपाल र छालालाई चाहिँ राम्रो बनाउँछ। जस्तो जुन मान्छेमा चाहिँ एकदम कब्जियतको समस्या छ त्यसलाई चाहिँ एकदम राम्रो बनाउँछ। साथै यसमा फाइबर प्रचुर मात्रामा छ र म्याग्नेसियम जस्ताले गर्दा चाहिँ हाम्रो हड्डीलाई बलियो बनाउँछ र क्याल्सियम छ यसमा र भिटामिन बी कम्प्लेक्सको मात्रा प्रचुर मात्रामा छ र साथै ब्लड सुगरलाई कन्ट्रोल गर्छ र हाम्रो गट हेल्थलाई राम्रो बनाउँछ। यसमा क्याल्सियम र म्याग्नेसियम प्रचुर मात्रामा पाइन्छ जसले हाम्रो हड्डीलाई बलियो बनाउँछ र यसमा डाइटरी फाइबर, बी कम्प्लेक्स जस्ता गुणहरू पाउँदाखेरि हाम्रो मुटुलाई स्वस्थ राख्नमा मद्दत गर्छ र हाम्रो वजनलाई कम गर्छ। र यो कटहरको बिउमा चाहिँ रेसिस्टेन्ट स्टार्च पाइन्छ जसले हाम्रो ब्लड सुगरलाई कन्ट्रोल गर्छ र कन्ट्रोल गर्नमा मद्दत गर्छ र त्यो गटमा चाहिँ त्यो ब्लड र गटमा चाहिँ गुड ब्याक्टेरियालाई बढाउनमा मद्दत गर्छ। र यसलाई चाहिँ खाने तरिका, अब यसलाई राम्रोसँग बिउलाई धोएर चाहिँ सिटी लाउनु पर्छ या कि यतिकै उमाल्दा पनि हुन्छ। र यसलाई चाहिँ राम्रोसँग उमालेर यसको चाहिँ बोक्रा चाहिँ राम्रोसँग केलाउनु पर्छ या कि तपाईँ यसलाई घाममा सुकाएर पनि दुई टुक्रा पारेर यसको बोक्रा चाहिँ निकाल्न सक्नुहुन्छ। यदि तपाईँलाई हतार छ भने यसलाई बोइल गरेर बोक्रा यसको निकाल्नुपर्छ। र साथै यसलाई चाहिँ पकाउनलाई चाहिँ कराहीमा चाहिँ त्यो तेल प्याज हाल्ने र त्यसलाई चाहिँ अलिकता ब्राउन हुन दिने अनि यो कटहरको बिउलाई हालिदिने र हालेर यसलाई चाहिँ फ्राई गर्ने। यसमा लसुन, अदुवा, तोरी, जिरा, धनियाँहरूको पेस्ट बनाउने अनि चाहिँ त्यसलाई फ्राई गर्ने र फ्राई तपाईँलाई मनपर्छ भने फ्राई खाने, नत्र भने तपाईँलाई झोल मनपर्छ अलिकता झोल हालेर खानु त कति मिठो हुन्छ। एकचोटि बनाएर खानुस् र कमेन्ट गर्नुस्, यो साह्रै मिठो हुन्छ। भिडियोलाई धेरै सेयर गरिदिनु होला, लाइक।